हाम्रो शिशिर भाइको आउटलाइन मात्र हो, अहिले पुरै कम्प्लिट भएको छैन। म कम्प्लिट गरेर देखाउँछु। सो गाइज, अहिलेसम्म चाहिँ यति भएको छ। अब यसमा
बाबा नहीं दो।
नानी डक्टर हो, मलाई थाहा छ। वीरगन्ज होस्, काठमाडौँ होस्, इलाम होस्, झापा होस्, विराटनगर होस् होइन, यति भएको छ। 1.5 घन्टा मैले यति बनाएको छु। अझै अब यतातिर यो गरेर फ्रेम गरेर राख्ने हो भने एक नम्बरको। आज यो बच्चाले मलाई कसम भने रुनुसम्म रोकिसक्यो, मलाई कामै गर्न दिइरहेको छैन भने।
संसार में तुझी से जुड़ा मैं, हर बार आके तुझी पे रुका मैं, हर बात मेरी तेरे बारे, तेरी हंसी के पीछे इस जहां को भूला मैं।
सो हे गाइज, नमस्ते सबैजनालाई। मेरो भिडियोलाई मन पराएर भिडियो हेरिदिएर अनि च्यानल सब्सक्राइब गरिदिएर साथ दिनुभएकोमा सबैलाई धेरै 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 धन्यवाद है। आज चाहिँ म यो एउटा शिशिर भाइको एउटा पोर्ट्रेट छ, त्यो गर्न जाँदैछु है। मैले आउटलाइन अलिअलि गरिसकेको छु, यसमा छ, मैले देखाउँछु। आज चाहिँ म यो पोर्ट्रेटको लागि पेपर अनि पेन्सिलहरू किन्न गएको थिएँ है। अनि पेपर र पेन्सिल किन्न गएको थिएँ मैले चाहिँ आज यति धेरै पेपरहरू किनेको छु है, यति धेरै। अनि
अच्छा, हमको सिखा रिया है।
पेन्सिल पनि यति धेरै छ, 2B, 3B, 6B, 4G, 4B, 5B, 6B, 7B होइन, यहाँ 10Bसम्मको मैले लिएको छु है। अब चाहिँ झन् राम्रो हुन्छ मेरो ड्रइङहरू है। अनि मैले चाहिँ त्यहाँ यो पेन्सिल अनि यो पेपर किन्ने ठाउँमा एउटा भाइलाई भेटेको थिएँ कि होइन। अनि कस्तो लाग्यो भने त्यो फर्स्टचोटि भेट्दा पनि त्यो भाइ व्यवहारले एकदम राम्रो कि है। मलाई अनि एकछिन हामीले कुरा गऱ्यौँ अनि मेरो कुराले उसलाई मोटिभेट गर्यो भन्यो कि होइन। तर त्यहाँ मैले उसलाई गरेँ होइन, उसले मलाई मोटिभेट गर्दै थियो कि एकदम राम्रो लाग्यो। अनि एकछिन कुरा गरेपछि उसले मलाई के भन्यो भने मैले पनि आर्ट गर्थेँ, तर अहिले आर्ट गर्न छोडेको छु अलिअलि, म अहिले म्युजिकतिर लागेको छु। मसँग आर्टको लागि राम्रो राम्रो पेपरहरू छ, म तपाईँलाई दिन्छु, तपाईँ लिएर जानु भनेर मलाई यति पेपर दिएको छ कि। यो पेपर भनेको होइन, आर्ट गरेर फ्रेम गरेर राख्ने हो भने एक नम्बरको पेपर हो क्या यो। मलाई त्यो भाइलाई भेट्नुभन्दा अगाडि यो यस्तो खालको पेपर हुन्छ भने पनि थाहा थिएन कि। तर त्यो भाइले मलाई मेरो च्यानललाई सपोर्ट गरेर, मलाई सब्सक्राइब गरेर अनि मलाई अझै मोटिभेट गरेर यति धेरै पेपर दिएको छ है। म चाहिँ यो भिडियोमा त्यो भाइलाई thank you so much भन्न चाहन्छु है। हामीले कुरा गऱ्यो होइन, तर मैले नाम चाहिँ सोध्न बिर्सेँ त्यो भाइको होइन। अनि मलाई अघि भर्खर फेसबुकमा रिक्वेस्ट पनि पठाएको थियो, मैले एक्सेप्ट पनि गरिहालेँ होइन। तर अब फेरि मैले नाम हेर्न बिर्सेँ। अनि मेरो फेरि लगभग 1000-1100 जना मेरो फ्रेन्डहरू भइसक्यो। अनि त्यसमा चाहिँ मैले त्यो नाम त्यो भाइलाई भेटिनँ कि, अब कुनै बेला भेट्छु होला होइन। तर मलाई चाहिँ एकदम एकदम राम्रो लाग्यो है, यति धेरै छ, अब राम्रो राम्रो ड्रइङहरू बन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला है। अनि यदि तपाईँलाई पनि आफ्नो पोर्ट्रेट बनाउन मन छ भने चाहिँ मलाई मेरो यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क राखिदिन्छु। फेसबुक लिङ्कमा गएर मलाई फेसबुकमा फोटो मेसेज गर्न सक्नुहुन्छ, म त्यो हेरेर तपाईँहरूको पनि पोर्ट्रेट बनाइदिने काम गर्छु। सो अब म यो शिशिर भाइको काम हुँदैछ, यो अलिकति काम बाँकी छ, आउटलाइन गरिसकेपछि म तपाईँलाई भिडियो देखाउँछु है। सो मैले चाहिँ शिशिर भाइको के भन्छ आउटलाइनहरू ड्र गरिसकेँ है। आज मलाई यो बच्चाले चाहिँ आज चाहिँ धेरै डिस्टर्ब गरेको छ। यो डक्टरवाला सामानहरू ल्याइदिएको थिएँ, खेलौनाहरू कानमा लगाएर मलाई बुबु भयो भनेर यहाँ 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 चेक गर्न आएको छ, कहिले सुई हाल्छ, कहिले यो हतौडीले ट्याङ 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 ठोक्छ यसरी है।
दो बाकी।
के के भन्छ बुझ्दैन। डक्टर बन्ने रे छोरी, अब छोरीलाई डक्टर बनाउनु भयो भने पैसा कमाउनु परिहाल्यो होइन। सो गाइजहरू हेल्प गरिदिनु है।
बड़ा हरामी हो बेटा।
म आउटलाइन देखाउँछु है शिशिर भाइको हाम्रो। यहाँ छ,
नहीं।
यो चाहिँ हाम्रो शिशिर भाइको आउटलाइन मात्र हो, अहिले पुरै कम्प्लिट भएको छैन। म कम्प्लिट गरेर देखाउँछु तपाईँहरूलाई है। अहिले स्याडो गर्ने बेलामा डक्टर आइसक्यो यहाँ फेरि।
बाबा अबे।
डक्टर अनि कता बुबु भयो, कता बुबु भयो?
नहीं दो।
नानी डक्टर हो। अब कहाँ हेर्ने, त्यो कानमा लगाएर कहाँ चेक गर्ने? नानी त तल बस्नु ल, यता नआउनु ल, म एकछिन काम गर्दैछु है। डक्टर
बाबा नहीं दो।
नानी डक्टर हो, मलाई थाहा छ। म बाबा यहाँ काम गर्दैछु, प्लिज एकछिन टाइम दिनु ल, अलिकछिन पछि आउनु ल, उता गएर बाबु हेर्नु है ल। सो गाइस, म चाहिँ अब यहाँ काम सुरु गर्छु है। बच्चाले अलिकति डिस्टर्ब गर्दैछ, त्यही पनि सुरु गर्छु।
बाबा बुबु।
कहाँ भयो बुबु?
यो बाबा बुबु।
यहाँ बुबु भयो, यहाँ बुबु भएको छ अरे है।
ओटी बाबा।
सो हे गाइस, मैले चाहिँ अब सेटिङ गर्नु थालेछु भाइको है। हेर्नु एकचोटि। आज यो बच्चाले मलाई कसम भने रुनुसम्म रहिसक्यो, मलाई कामै गर्न दिइरहेको छैन भने।
Control, control.
कहिले यो खोल्दै भन्छ डक्टरको सामान, कहिले बन्द गरिदियो भन्छ। यहाँ के छ देखाइदिन्छु म है। यो यहाँनिर पेसेन्टको आइडी कार्ड, यहाँनिर नेम अनि सेक्स छ है। अनि त्यसपछि यो के हो, यो चिम्टी टाँका काट्नेवाला, अनि यो बुबु भयो भने घाउ भएको ठाउँमा लाउने टेप हो यो है। यो कहिले खोल्दे कहिले बन्द गरिदियो भनेर मलाई रुनुसम्म रहिसक्यो बच्चाले है। अनि यति भयो, यहाँनिर काम चाहिँ हुँदैछ। मलाई मान्दै मान्दैन, यति सेटिङ भइसक्यो, गर्दैछु बिस्तारै बिस्तारै, खोइ काम त बिग्रेला जस्तो भइसक्यो मलाई। मान्दै मान्दैन जानलाई, अनि मैले के गर्नु भयो।
Baba bubu.
बाबालाई बुबु भइसक्यो, ठिक भइसक्यो बाबा।
Huh? Huh?
यति भयो है। अझ यसलाई राम्रो गर्नु बाँकी छ, म राम्रो गर्छु, अलिकति राम्रो भएपछि देखाउँछु है। ल सो गाइज हेर्दै गर्नु होला। सो गाइज अहिले चाहिँ बेलुकाको 3:30 बजिसक्यो होइन। काम चाहिँ मैले कति बजे भने 2 बजेदेखि सुरु गरेको थिएँ, 1.5 घन्टा भइसक्यो। 1.5 घन्टा मैले कति बनाएँ भने यति भएको छ अहिले है। अहिले चाहिँ यति भएको छ, 1.5 घन्टा मैले यति बनाएको छु। अझै अब यतातिर यो स्याडो गर्ने अनि यतातिर गर्ने यतातिर गर्ने गर्दाखेरि अझै 1.5-2 घन्टा लाग्छ होला पुरै फाइनल गर्दाखेरि होइन। यो चाहिँ मैले कसको बनाएको भने है, नचिन्ने मान्छेहरूलाई म भनिदिन्छु, यो चाहिँ मेरै उता सिमराको भाइ हो होइन, शिशिर भन्ने भाइ हो। यो भाइको मैले बनाएको। यो भाइको चाहिँ मैले किन बनाएको सुरु भन्दाखेरि उसले भन्दा नि अगाडि मान्छेले मलाई रिक्वेस्ट गरेको थियो मेरो बनाइदिनु भनेर, तर मैले चाहिँ उसको किन बनाएको भने यो भाइ चाहिँ मलाई दामी लाग्छ कि होइन, किनभने मैले भाइलाई पहिलेदेखि चिनिराखेको छु, बानी व्यवहार बोली व्यवहार सबै राम्रो लाग्छ, त्यही भएर मैले भाइको बनाइदिएको हो है। अनि भाइ ह्यान्डसम पनि छ, फोटो हेरेर थाहा हुन्छ होइन, पोर्ट्रेटमा यति ह्यान्डसम छ, रियलमा कति ह्यान्डसम होला होइन। त्यही भएर मैले चाहिँ भाइलाई यो दाइको तर्फबाट एउटा उपहार स्वरूप बनाइदिएको हो होइन। यसपछि मलाई मेरो साथीको गर्नु छ, अनि अरू अरू पनि धेरै कामहरू छ, प्रोजेक्टहरू है। मैले चाहिँ के सोचिरहेको छु भने यो चाहिँ मेरो भ्लग च्यानल हो नि त होइन, तर मैले यसमा त अहिले ड्रइङ गरेर हाल्दैछु नि त। अब बिस्तारै बिस्तारै म ठिक रिकभर भइसकेपछि होइन, मलाई जति पनि आर्टवर्कहरू आउँछ, मेरो सब्सक्राइबरहरूले मलाई बनाइदिनु भन्नुहुन्छ अथवा कसैले बनाइदिनु भन्नुहुन्छ भने म यो बनाइदिन्छु होइन। अनि जहाँ पनि होस् कि वीरगन्ज होस्, काठमाडौँ होस्, इलाम होस्, झापा होस्, विराटनगर होस् होइन, नेपालको जति पनि जहाँबाट दिए पनि म बनाइदिन्छु होइन। अनि म आफै डेलिभरी गर्न पनि आउँछु कि त्यहाँनिर, किनभने च्यानल त मेरो भ्लगको हो नि त, मलाई भ्लग पनि हालिराख्नुपर्छ नि त होइन। अनि आफ्नो सब्सक्राइबरसँग मिटअप गर्दा पनि राम्रो हुन्छ नि त, इङ्गेज राम्रो जान्छ, त्यो सोचेको छु मैले होइन। अब अहिले चाहिँ यतिकै गर्दै गर्छु, म ठिक भइसकेपछि चाहिँ मलाई काम दिँदै गर्नु, म बनाएर म आफै तपाईँको घरमा डेलिभरी गर्न ल्याइदिन्छु है। मैले चाहिँ त्यो भन्न खोजेको थिएँ अनि भनिदिइहालेँ। अब यो म ब्लेन्डिङहरू गरेर देखाउँछु, अनि साथ सपोर्ट दिइराख्नु होला होइन। तपाईँहरूले साथ दिनुभयो भने मात्र मलाई पनि काम गर्न मन लाग्छ। अब अलिअलि साथ पाएको छु मैले, नयाँ नयाँ राम्रो लागेको छ, सबैले मलाई फुल सपोर्ट गर्छु भनेको छ, राम्रो लागेको छ होइन। तर अब यदि भोलिको दिनमा मैले जे चिजको लागि गरेँ हो, मैले च्यानल ग्रो गर्नको लागि गरिरहेको छु यो काम, अनि मेरो च्यानल नै ग्रो भन्यो भने त मलाई काम गर्न मन लाग्दैन नि त होइन। अनि त्यसरी मैले काम छोडिदिन्छु अनि च्यानल चल्दैन। म चाहन्छु मेरो च्यानल चलोस्, तपाईँ हाम्रो के भन्छ टर्म राम्रो होस्, भेटघाट भइरहेको होस् होइन। त्यही भएर मैले चाहिँ यति दुःख गर्दैछु, मेरो दुःखलाई बुझिदिनु होला होइन। मलाई अहिले मलाई गर्नुपर्ने काम मात्र कतिवटा छ भने पनि अहिले मैले लगभग 10वटाभन्दा बेसी जम्मा गरिसकेँ काम है, मलाई आएको छ कामहरू होइन। अब त्यो पनि गर्नु नै छ, यो पनि गर्नु छ, अब गर्दै गरौँला। अब 4 गते चाहिँ मेरो फेरि एक्सरे छ, 4 गते मलाई ट्रमा सेन्टर जानुपर्छ, एक्सरे छ मेरो, त्यहाँ एक्सरे हुन्छ। त्यसपछि डक्टरले मेरो कन्डिसन के कस्तो छ भनिदिनुहुन्छ। अनि त्यो भनिदिइसकेपछि अनि अब म काम गर्न मिल्ने नमिल्ने स्थिति थाहा हुन्छ। काम गर्न मिल्यो भने काममा जानुपर्छ, काम गर्न मिलेन भने चाहिँ अब यस्तै चित्रहरू बनाइराख्छु म है। तबसम्म त्यो पनि सपोर्ट गर्दै गर्नु न, काम गरे तापनि म टाइम निकालेर तपाईँहरूको चाहिँ काम गरिदिइराख्छु है, त्यसमा कुनै शङ्का छैन। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गर्नुभएको छैन भने होइन, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है।
I woke up in the middle of the night and I noticed my girl wasn't by my side. Could've sworn I was dreaming, for her I was feeling, so I had to take a little ride. Backtracking over these few years, trying to figure out what I did to make it go bad. 'Cause ever since my girl left me, my whole life come crashing. I'm so lonely, I'm Mr. Lonely.
So guys अहिलेसम्म चाहिँ यति भएको छ। अब यसमा अझै यतातिर डार्क गर्नु छ, यो पनि डार्क हो, यो पनि डार्क हो होइन। अनि त्यो डार्क चाहिँ अब कतातिर धेरै डार्क छ, कतातिर अलिक कम डार्क छ, त्यो हेर्नुपर्छ मलाई मोबाइलमा। अनि त्यो मोबाइलमा हेरेर म अझै अलिकति राम्रोसँग गरेर अनि देखाउँछु है।
अहिलेसम्म चाहिँ यस्तो छ, हेर्दै गर्नु होला। सो गाइज कस्तो लागेछ कमेन्ट दिन चाहिँ नबिर्सिनु होला होइन। अनि तपाईँहरूको पनि चित्र यसरी बनाउनु मन लागेको छ भने मलाई फेसबुकमा, म मेरो यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी राखिदिन्छु लिङ्क, त्यो लिङ्कमा तपाईँहरू सिधै मेरो फेसबुकमा गएर मसँग कुरा गर्न सक्नुहुन्छ। म तपाईँहरूको जवाफ पनि फिर्ता गर्छु अनि मलाई आफ्नो फोटो पठाउन सक्नुहुन्छ है। सो हेर्दै गर्नु होला, म अझै यसमा अलिकति काम गर्छु अनि फेरि देखाउँछु के कस्तो भयो भनेर है। सो गाइज शिशिर भाइको पोर्ट्रेट चाहिँ 70-80% भइसक्यो कम्प्लिट होइन। अब फेरि कन्टिन्यू गर्छु म। म चाहिँ अहिले नास्ताको लागि चाउचाउ लिन जाँदैछु है। अनि एकै ठाउँमा बसेर धेरै काम गर्दाखेरि त्यो बसेर हुन्छ नि खाटमा, यस्तो यो तिघ्रा पुरै दुख्छ क्या यो। अनि त्यही भएर चाहिँ मैले अलिकति एक्सर्साइज पनि हुन्छ हिँडेको, त्यही भएर बाहिर निस्केको छु होइन। चाउचाउ लाउँछु अनि चाउचाउ चिया खान्छु अनि त्यसपछि फेरि कन्टिन्यू गर्छु, हेर्दै गर्नु होला है। अहिले यति भएको छ, अब यो साइडहरू गर्न अझै लाग्छ, एक घन्टा जति लाग्छ होला पुरै कम्प्लिट हुनलाई। हेर्दै गर्नु होला अनि कमेन्टमा के भन्नु छ भने भनिहाल्नु होला है, सुझाव दिनु होला के कस्तो हुँदैछ, राम्रो लागेको छ कि छैन, तपाईँलाई चित्त बुझाएको छ कि छैन, सबै कुरा भनिदिनु होला है। आफ्नै कमेन्ट बक्स हो, टेन्सन लिनु पर्दैन।
Yeah. Please tell me that I can't, that I won't, that I fail, that I'll never make it out, yeah. Please tell me all the bad, never good, fill my head full of every single doubt, yeah. Please say any negative thoughts, I pop off when I hear people say I cannot. I get off to the thought of proving everyone wrong, I won't stop to the top, so you better back off and get lost. I'ma stay loud, stay proud, never running out, never heading south. I'll be spreading out, call it word of mouth, can't bring me down, I'll be getting loud. You can have your doubts, not what I'm about, have your cloud, it be raining now, I keep making sound, go another round, I'm legend bound, can't stop me now. You don't wanna fuck with me, a slow burn like a disease. Just tell me that I can and I'll show you things that you couldn't believe. Just tell me that I can. Just tell me that I can. Just tell me that I can. Just tell me that I can.
राख माया सबै समेटेर साँची राख उपहारमा तिमी भएर अर्थ रह्यो मेरो सासको तिमी बिना त चित पनि मेरो हार भो अँगालन सँगालन साँचेर राख सबै समेटेर साँची राख उपहार।
सो गाइज यो चाहिँ मैले फाइनल गरेँ यतिमै, किनभने मैले यसमा पुरै डिटेल दिएको छैन, किनभने अब डिटेल दिनु थाल्यो भने धेरै टाइम लाग्छ होइन। अनि म यसरी जसरी बसेर काम गर्दैछु नि यसरी काम गर्न धेरै गाह्रो हुन्छ कि, पछाडि ढाड पनि दुखिरहेको हुन्छ अनि खुट्टा पनि दुख्छ होइन। म पनि जस्ट स्टार्टिङमै छु, ट्राई गर्दैछु राम्रो गर्ने होइन। अनि अब कति ठाउँमा भयो होला, कति ठाउँमा भएन है। कस्तो लागेछ कमेन्ट गरिदिनु होला। म चाहिँ यो भाइको पोर्ट्रेट चाहिँ म घरमै गएर भाइलाई नै दिन्छु होइन। म चाहिँ अब 2-4 महिनामा घर फर्किन्छु अनि त्यति बेला भाइलाई लगेर दिइदिन्छु है। क्यामेरा पनि त्यति राम्रो छैन, क्यामेरामा त्यति राम्रो आएको छैन, तर रियलमा हेर्नुहुन्छ भने धेरै राम्रो छ यो है, नो डाउट धेरै राम्रो छ। सो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला होइन। अनि आफ्नो पनि यस्तो पोर्ट्रेटहरू बनाउनुहुन्छ अनि मलाई फोटो पठाउनु होला फेसबुकमा, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु होइन, त्यसमा गएर मलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ अनि मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ पोर्ट्रेटको लागि। अनि बाँकी कुरा फेसबुकमै गरौँला। भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। त्यति भए पुग्छ अहिलेलाई। सो अब आजलाई यति नै, tata bye bye, take care है।
Don't let me, don't let me